त्यही भएर तपाईँहरूले जतिसुकै प्र्याक्टिस गर्नुहोस्, चार्ट हेर्नुहोस्, दिनमा 100वटा, धेरै सक्नुभयो भने 10वटा चार्टहरू हेर्नुहोस्। आज यो क्यान्डल स्टिक यहाँनिर ल ह्यामर बनेको रहेछ, यो ह्यामर बनिसकेपछि म यहाँनिर ट्रेड माइन्डमा राख्नुहोस् के, अथवा कुनै पनि अब नोटमा तपाईँले लेखेर राख्नुहोस्, मैले यहाँनिर ट्रेड लिएँ। अब भोलिपल्ट हेर्नुहोस् त्यो मार्केट कतातिर गइरहेको छ, माथि गयो कि तल गयो। तपाईँहरूको मिस्टेक आयो भने तपाईँले त्यसलाई सर्च गर्नुहुन्छ, तपाईँ आफूमा करेक्सन गर्नुहुन्छ कि होइन। जतिसुकै जति प्र्याक्टिस गर्नुभयो तपाईँमा हेबिट बिल्ड हुन्छ र हेबिट बिल्ड भएपछि एउटा डिसिप्लिन बिल्ड हुन्छ कि। त्यो जबसम्म तपाईँले प्र्याक्टिस गर्नुहुन्न तपाईँहरूले सेयर बजारबाट कम पैसा चाहिँ कमाउन सक्नुहुन्न है। ल त, यति भन्दा भन्दै आजको हाम्रो चाहिँ यो लास्ट सेसनमा चाहिँ एउटा अन्तिम क्यान्डल स्टिक प्याटर्न रहेको छ। यो चाहिँ ट्री स्टार डोजी, डोजी क्यान्डल स्टिककै एउटा पार्ट हो। यो चाहिँ डोजी नै मिलेर बनेको हुन्छ यो क्यान्डल स्टिक। भनेपछि आजको म तपाईँहरूलाई यसमा प्रवीण सुनुवार म चाहिँ तपाईँहरूलाई यसमा मास्टर गराउन गइरहेको छु है त। तपाईँहरू रेडी हुनुहुन्छ?
Yes, ready sir.
Okay, यो लास्ट हो, लास्ट पनि हो, यो बाहेक अरू क्यान्डल स्टिकहरूलाई तपाईँलाई आउँदैन, त्यही भएर एकदमै ध्यान दिएर सुन्नुहोस् है।
Yes, sir,
ओके, तपाईँहरूलाई म आज के के सिकाउँछु भन्दाखेरि सुरुमा तपाईँहरूलाई इन्ट्रोडक्सन सिकाउँछु म, ट्री स्टार डोजी भनेको के हो त भन्ने कुरा तपाईँले सुरुमा थाहा पाउनुहुन्छ। त्यसपछि तपाईँलाई स्ट्रक्चर सिकाउँछु, ट्री स्टार डोजी कसरी बन्छ त, के के मिलेर बन्छ भन्ने कुरा तपाईँलाई त्यो सिकाउँछु। त्यसपछि फर्मेसन सिकाउँछु, कहाँनिर बन्छ त्यो ट्री स्टार डोजी। त्यस पछाडि तपाईँले साइकोलोजी, ट्री स्टार बन्नुको साइकोलोजी के छ, मानसिकता के छ, बायर र सेलर बिचको यसमा मनोविज्ञान के छ त भन्ने कुरा तपाईँले सिक्नुहुन्छ। त्यसपछि यसको सिग्निफिकेन्स सिक्नुहुन्छ, यसको महत्त्व के छ त ट्री स्टार डोजीको, यसले के महत्त्व जनाउँदछ त भन्ने कुरा सिक्नुहुन्छ। त्यस पछाडि तपाईँलाई म कन्फर्मेसन सिकाउँछु, ट्री स्टार डोजी बनेको हो त कसरी कन्फर्मेसन लिने त, कन्फर्मेसन लिए पछाडि के गर्ने त, के के कुरा हेर्ने कन्फर्मेसन गर्दाखेरि, भोल्युमदेखि लिएर तपाईँको क्यान्डलहरू सबै कुरा यसमा आउनेछ। त्यस पछाडि trade setup, tree star doji त बन्यो, आँखा अगाडि ट्री स्टार डोजी बनेको छ, कुन बेला किन्ने त, कतिखेर किन्ने, कति किन्ने भन्ने कुरा तपाईँले यहाँ सिक्नुहुन्छ। र अर्को नेप्सेमा भएको स्टकहरूबाट चाहिँ हामीले केही एक्जाम्पलहरू लिएर आएका छौँ, तपाईँहरूले त्यो पनि देखाउनेछु है त। यसको बेसिकमा जाउँ, ट्री स्टार बटम, यो नामले नै तपाईँहरूले सङ्केत गरिसक्नुभयो होला, बुझिसक्नुभयो होला। यो चाहिँ तिनवटा क्यान्डल स्टिक प्याटर्न मिलेर बन्दछ। यहाँ तपाईँले फिगरमा पनि हेर्न सक्नुहुन्छ, फिगर पनि हेर्नुहोस्, या तपाईँलाई आवश्यक परेको खण्डमा तपाईँले स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ है। यो चाहिँ तिनवटा क्यान्डल स्टिक मिलेर बनेको हुन्छ र यो चाहिँ डाउन ट्रेन्डमा बन्छ। सेयरको भाउ घट्दै घट्दै गएको अवस्थामा चाहिँ तपाईँले यो ट्री स्टार डोजी बटममा चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ है त। र यो चाहिँ बुलिस रिभर्सल रहेको छ, सेयरको भाउ घटेको बेला चाहिँ यसले चाहिँ अब सेयरको भाउ बढाउने काम गर्नेछ। भने अर्को छ ट्री स्टार टप। यो ट्री स्टार टप पनि तिनटै क्यान्डलहरू मिलेर बनेको हुन्छ, तिनटै डोजी क्यान्डल बन्छ यसरी हेर्न सक्नुहुन्छ, तिनवटा डोजी। र यो स्टारको सेप स्टार जस्तो देखिने भएकोले यसलाई ट्री स्टार डोजी भनिएको है त। र यो चाहिँ अप ट्रेन्डमा बन्छ, ट्री स्टार टप चाहिँ तपाईँको अप ट्रेन्डमा बन्छ। सेयरको भाउ बढ्दै बढ्दै गइरहेको अवस्थामा चाहिँ तपाईँको यो टुप्पोमा लाग्ने बेला चाहिँ अथवा रेजिस्टेन्सतिर चाहिँ तपाईँको यो ट्री स्टार डोजी टपमा बन्ने गर्छ। र यो चाहिँ बेरिस रिभर्सल रहेको छ, बढेको सेयरको भाउलाई चाहिँ यसले चाहिँ सेयरको भाउ घटाउने काम गर्छ। सरी, यहाँ ट्री स्टार बटम यसको स्ट्रक्चर सिकौँ कसरी बन्दो रहेछ त भन्ने कुरा। First doji is down trend, पहिलो डोजी चाहिँ तपाईँको रातो बन्छ अथवा यसमा हरियो पनि हुने भयो, तर यो चाहिँ माथिबाट सेयरको भाउ यसरी घट्दै गएको बेलामा चाहिँ यो डोजी क्यान्डल पहिलो चाहिँ डोजी क्यान्डल बन्छ। त्यस पछाडि अर्को सेकेन्ड क्यान्डल पनि डोजी क्यान्डलै हुन्छ, तर त्यसको लो चाहिँ तल हुन्छ, पहिलो क्यान्डलको लो भन्दा सेकेन्ड क्यान्डलको लो चाहिँ तल हुन्छ। र एउटा ग्याप जस्तै ग्याप पनि देखिन सक्छ, ग्याप नहुन पनि सक्छ है। तपाईँले यहाँनिर ग्याप मैले पढाएँ भन्दाखेरि नि त ग्याप हुन्छ नै सोच्नु परेन, ग्याप नहुनु पनि सक्छ अथवा यतैतिर पनि बन्न सक्छ, तर यसको लो चाहिँ तल हुनु पर्यो, पहिलो क्यान्डलको लो भन्दा सेकेन्ड क्यान्डलको लो तल हुनु पर्यो। र अर्को थर्ड क्यान्डल पनि डोजी क्यान्डलै हुन्छ। यसमा तपाईँले यहाँनिर ग्याप अप जुन चाहिँ यो आइडियल देख्नुहुन्छ, यसमा ग्याप अप देख्नु भएको छ, त यसमा ग्याप नहुनु पनि सक्छ है। र अर्को जाउँ ट्री स्टार टपमा। यो ट्री स्टार टप चाहिँ तपाईँको एउटा पहिलो क्यान्डल चाहिँ अप ट्रेन्डमा बन्छ, बुलिस क्यान्डल जस्तो बुलिस हुन्छ, अप ट्रेन्डमा गएको बेला पहिलो डोजी क्यान्डल बन्छ, त्यस पछाडि अर्को दोस्रो क्यान्डल पनि डोजी बन्छ र यसको हाई चाहिँ माथि हुन्छ है। पहिलो डोजीको हाई भन्दा दोस्रो डोजीको हाई चाहिँ माथि हुनुपर्छ।
र तेस्रो क्यान्डल पनि अर्को डोजी क्यान्डल भन्छ, जुन चाहिँ पहिलो डोजी क्यान्डलको लगभग लेभल एउटै लेभलमा बन्न पुग्छ। यसरी तपाईँको एउटा थ्री स्टार टप कम्प्लिट हुन्छ है। यो तिनटै क्यान्डललाई चाहिँ हामी थ्री स्टार भन्छौँ है त। एउटालाई मात्रै स्टार भनिँदैन, तिनवटा भयो मिले पछाडि मात्रै हामीले थ्री स्टार बटम र थ्री स्टार टप भनिने भयो। र यसको फर्मेसन जाउँ, कहाँ बन्छ त यो भन्दाखेरि थ्री स्टार बटम चाहिँ तपाईँको डाउन ट्रेन्डमा बन्छ। सेयरको भाउ घटेको अवस्थामा यो बन्ने गर्छ। तपाईँले फिगरमा पनि देख्न सक्नुहुन्छ, सेयरको भाउ घट्दै घट्दै गइरहेको छ र एउटा सपोर्ट लेभलमा चाहिँ यो थ्री स्टार डोजी बढेर सेयरको भाउलाई रिभर्सल गर्ने काम गर्छ है त। र अर्को थ्री स्टार टपको फर्मेसन हेरौँ, कहाँनिर बन्छ। यो चाहिँ तपाईँको रेजिस्टेन्स लेभलमा बन्छ। अप ट्रेन्डमा सेयरको भाउ बढ्दै बढ्दै गएको बेला होइन, तपाईँको 50बाट 100, 100बाट अब 200 बढ्दै गएको बेला चाहिँ तपाईँले कुनै पनि रेजिस्टेन्स एरिया, प्रिभियस रेजिस्टेन्स एरियामा चाहिँ तपाईँहरूले थ्री स्टार टप देख्न सक्नुहुन्छ र त्यस पछाडि चाहिँ सेयरको भाउ अक्सर घट्ने गर्छ है। र यसको सिग्निफिकेन्स हेरौँ, यसको महत्त्व चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ थ्री स्टार बटमले चाहिँ तपाईँहरूको सेलिङ मोमेन्टम होइन, जुन ताकतले तपाईँ सेलरहरूले यहाँनिर सेल गरिरहेको थिए अथवा फियर डराएर चाहिँ सेल गरिरहेको थिए, उनीहरूको अब ताकत चाहिँ कम हुँदै गयो है। यो पहिलो क्यान्डलले कम भयो, दोस्रो क्यान्डल अझ कम भयो, तेस्रो क्यान्डलले चाहिँ अझ कम भयो अथवा यहाँ बायरहरूले विन गर्यो भन्ने कुरा जनाउँदछ। र यहाँ चाहिँ सपोर्टमा पुगेको पछाडि चाहिँ लगभग यहाँनिर आए पछाडि चाहिँ म सेयर किन्छु भनेर यहाँनिर बायर्सहरू कुरेर बसेका हुन्छन् र यहाँनिर बिस्तारै बायर्सहरू इन्टर गर्छन् है त। बाइङ प्रेसर यहाँबाट बढ्ने गर्छ। र चाहिँ पोटेन्सियल ट्रेन्ड रिभर्सल भयो तपाईँहरूको। अब यो डाउनफल भएको प्राइसलाई चाहिँ अब यसलाई चाहिँ रिभर्सल गरेर अप ट्रेन्डमा लाने काम थ्री स्टार बटमले गर्ने गर्छ। र तपाईँहरूले भोलिको दिनमा पनि अब ट्रेड गर्नुभयो भने तपाईँले अर्ली चाहिँ तपाईँको अब कुनै पनि इन्डिकेटरहरूले यतातिर गएर बाई सिग्नल दियो भने चाहिँ तपाईँको थ्री स्टार डोजीले चाहिँ तपाईँले यतातिर अथवा यही कन्फर्मेसन लियो भने चाहिँ यतातिर बिचतिर तपाईँहरूले किन्न सक्नुहुन्छ है त, अगाडि नै किन्न सक्नुहुन्छ है त। क्यान्डल स्टिक प्याटर्न युज गरेर तपाईँले ट्रेड गर्नुभयो भने तपाईँको यो हाम्रो चार्टमा आउँछ नि इन्डिकेटरहरू, त्योभन्दा चाहिँ अगाडि नै तपाईँहरूले ट्रेड लिन सक्नुहुन्छ है। तपाईँले यो कतिको याद गर्नु भएको छैन। र कुनै भोलिको दिनमा यो सेयरको भाउ फेरि पनि यो थ्री स्टार डोजीमा बटममा चाहिँ आएर यहाँनिर यसरी फर्केर आयो भने यसले भोलिको दिनमा सपोर्टको काम गर्न पनि सक्छ फेरि यसरी। र अर्को थ्री स्टार टप छ, यसले चाहिँ अब सेलिङ मुभमेन्ट, बाइङ मोमेन्टम यहाँबाट बायर्सहरूले चाहिँ एकदमै बाई गर्दै गर्दै प्राइसलाई माथि पुस गरिदिइरहेको थियो भने यहाँनिर एउटा चाहिँ इन्डिसिजन क्यान्डल भयो। बायर्सले माथि पनि लान सक्दैन, सेलरले तल पनि लान सकेन, यहाँ इन्डिसिजन क्यान्डल भयो। र अर्को पनि इन्डिसिजन क्यान्डल बन्यो, त्यही रेजिस्टेन्स लेभलमा दुईवटा इन्डिसिजन क्यान्डल बन्यो। र तेस्रो चाहिँ सेलर्सहरूले चाहिँ अब चाहिँ मार्केटलाई कन्ट्रोल दिए, माथि प्राइस जान दिएनन् भन्ने कुरा जनाउँछ भने बायर्सहरूको मुभमेन्टम चाहिँ यहाँनिर कमजोर हुँदै गयो भन्ने कुरा जनाउँदछ। र त्यस पछाडि यहाँनिर अब जो कोही पनि एउटा रेजिस्टेन्स लेभलमा पुगे पछाडि म चाहिँ सेल गर्छु भनेर बस्नु भएको हुनसक्छ, अथवा कोही पनि पहिला किनेर यहाँनिर फसेर बसेको पनि हुनसक्छ र म समाएपछि बेच्छु भनेर पनि बसेको हुनसक्छ। त्यही भएर यहाँनिर पुगे पछाडि चाहिँ प्राइस माथि जान एकदमै लगभग कमजोर भइरहेको छ, मतलब जान सकिरहेको छैन र यहाँबाट चाहिँ सेलरहरूले चाहिँ सेल सुरु गर्छ नि त। र यो चाहिँ अब पोटेन्सियल ट्रेन्ड रिभर्सल भयो, बुलमा भएको मार्केट, बुल मार्केट चाहिँ तपाईँको अब यसमा बियरतिर धकेलिने भयो। र भोलिको दिनमा तपाईँले सेयर किन्नु छ, किन्नु राख्नु भएको छ, तल कतै किन्नु भएको छ भने चाहिँ यसले भोलिको दिनमा अर्ली एक्जिट दिन सक्छ। तपाईँको इन्डिकेटर युज गरेको गर्नुभन्दा तपाईँले यो क्यान्डल स्टिक युज गरेर चाहिँ तपाईँले छिट्टै नै एक्जिट लिन सक्नुहुन्छ। र भोलि यदि फेरि पनि मार्केट फर्केर पनि कुनै पनि सपोर्ट लेभलबाट फर्केर माथि गयो भने यसले भोलिको दिनमा रेजिस्टेन्स काम पनि गर्न सक्छ है त। तपाईँले यहाँसम्म बुझ्नुभयो?
हजुर, बुझियो सर।
खासै गाह्रो छैन, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेपछि झन् बढी बुझ्नुहुन्छ है त। यसको साइकोलोजीमा जाउँ। थ्री स्टार बटम यसको साइकोलोजी के छ त अब भन्दाखेरि चाहिँ first doji candle indicate the trend that ongoing has stop भन्दाखेरि जुन चाहिँ डाउन ट्रेन्डमा प्राइस गइरहेको थियो, यो पहिलो डोजी क्यान्डलले चाहिँ तपाईँहरूको अब चाहिँ ट्रेन्ड चाहिँ स्टप भयो, मतलब जति सेलरहरूले अब सेल गर्दै गइरहेको थिए, तर यो रेड डोजीले चाहिँ तपाईँहरूको अब चाहिँ तल चाहिँ प्राइस चाहिँ जान नसक्ने अथवा माथि जान पनि तल सकेन, तल जान पनि सकेन भन्ने कुरा चाहिँ पहिलो डोजी क्यान्डलले जनाउँदछ इन्डिसिजन। र सेकेन्ड डोजी क्यान्डलले चाहिँ तपाईँहरूको यहाँ चाहिँ बायर्सहरू आए है, सेलर्स पनि त्यति नै छन् र बायर्स पनि त्यति नै छन्, दुइटै दुइटै कन्ट्रोलमा छन् यहाँनिर भन्ने कुरा जनाउँदछ। भने अर्को थर्ड डोजीले चाहिँ तपाईँहरूको यहाँनिर बायर्सहरू चाहिँ एकदमै हाबी भए भन्ने कुरा चाहिँ थर्ड डोजीले जनाउँछ। र अर्को यो थ्री स्टार डोजीले चाहिँ स्टेप बाई स्टेप चाहिँ अब यहाँनिर एकदमै सेलरहरू कन्ट्रोलमा थिए, यहाँनिर एउटा डिसिजन इन्डिसिजन भयो र यहाँनिर एकदम बायरहरूले मार्केटलाई कन्ट्रोल गरे भन्ने कुरा चाहिँ स्टेप बाई स्टेप कुरा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। तर यस थ्री स्टार टपमा पनि त्यही हो, यहाँनिर एकदमै बायरहरू कन्ट्रोल प्राइस माथि लग्दै थिए, त्यस पछाडि यसलाई इन्डिसिजन भयो, त्यस पछाडि यहाँ सेलरहरू एकदमै आए भन्ने कुरा चाहिँ तपाईँले स्टेप बाई स्टेप तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है त। तपाईँले यसरी साइकोलोजी बुझ्नुहोस्। र यसको कन्फर्मेसन कसरी दिने त भने थ्री स्टार टपको कन्फर्मेसन चाहिँ तपाईँहरूले एउटा चाहिँ रेजिस्टेन्स लेभलमा बनेको हुनु पर्यो पहिलो कन्फर्मेसन। अब यसरी सेयरको भाउ बढेको बेला रेजिस्टेन्स लेभलमा चाहिँ थ्री स्टार एउटा तिनवटा डोजी क्यान्डल बनेको हुनु पर्यो। यो फिगरमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, फिगरको जस्तै मैले अघि पनि तपाईँलाई भनिसकेँ, ठ्याक्कै एक्ज्याक्ट त्यही त पढेकै अनुसार त नबन्न नि सक्छ र त्यतिकै ठ्याक्कै त्यो एक्ज्याक्ट पनि खोज्नु पनि हुँदैन। मार्केट त्यो एक्ज्याक्ट खोज्न थाल्यो भने त्यो सेयरको भाउ कहाँ पुगिसक्छ थाहा नै हुँदैन। अर्को तिनवटा डोजी क्यान्डल हुनु पर्यो र भोल्युम यो डोजी क्यान्डलहरूमा चाहिँ भोल्युम चाहिँ आएको हुनु पर्यो है। तपाईँले यहाँ देख्नुहुन्छ यो रेड क्यान्डलमा एकदम हाई भोल्युम छ भने अर्को ग्रिन क्यान्डलमा चाहिँ अब बाइङ यहाँ त सेल भयो, यहाँनिर चाहिँ तपाईँको बायरहरूको मुभमेन्ट एकदम कम भयो भन्ने कुरा जनाउँदछ भने यहाँनिर अब भोल्युम छैन भने चाहिँ यहाँनिर बायर्सहरू इन्ट्रेस्टेड छैनन् भन्ने कुरा तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। यहाँबाट भोल्युम बायरले लग्दै गरे तर यहीँ नै सेल भइरहेको पनि हुनसक्छ, हुन्छ नि। त्यही भएर तपाईँको अब अर्को डोजी क्यान्डलहरू बन्दाखेरि तपाईँको भोल्युम नआउँदाखेरि यहाँनिर बायरहरू इन्ट्रेस्ट छैनन् भन्ने कुरा तपाईँले यहाँ बुझ्नुहुन्छ। अर्को थ्री स्टार बटमको कन्फर्मेसन कसरी लिने त भन्दाखेरि यो चाहिँ तपाईँको सपोर्टमा बन्नु पर्यो, यो तिनवटा डोजी क्यान्डल सपोर्टमा बन्नु पर्यो। र यो तिनवटा डोजी चाहिँ तपाईँको सानसानो हुनुपर्छ है, धेरै ठुल्ठुलो ठुलो हुनु हुँदैन। यस्तो लामो लामो विकहरू भएको खासै थ्री स्टार डोजी कन्सिडर गरिँदैन है, एकदम छोटो छोटो विक हुनु पर्यो। अघि भने जस्तै लोहरू पनि एउटा लो यहाँ थियो भने अर्को लो एउटा तल आएको छ, फर्स्ट क्यान्डलको लो सेकेन्ड क्यान्डलको लो तल। अर्को ट्रेड सेटअप थ्री स्टार टपको ट्रेड अब कसरी बन्ने, थ्री स्टार टप त तपाईँले रेजिस्टेन्समा थ्री स्टार टप त बनेको देख्नुभयो होइन, यहाँ थ्री स्टार टप त बनेको छ अहिले। अब कसरी ट्रेड गर्ने त भन्ने कुरा चाहिँ पहिला सुरुमा तपाईँहरूले कन्फर्म गर्नु पर्यो। के के कन्फर्म गर्नु पर्यो त भन्दाखेरि ट्रेन्ड कन्फर्म गर्नु पर्यो, सेयरको भाउ बढ्दै गइरहेको छ घट्दै गइरहेको छ त्यो कन्फर्म गर्नु पर्यो। ओके, यहाँ सेयरको भाउ बढिरहेको छ, त्यस पछाडि रेजिस्टेन्स लेभल कन्फर्म गर्यो, कहाँनिर बनाएको छ थ्री स्टार रेजिस्टेन्समा बनेको छ, अर्को दोस्रो कन्फर्मेसन भयो। तेस्रो अब कन्फर्मेसन अबको भोल्युमबाट लिन सक्नुभयो तपाईँहरूले। यहाँनिर भोल्युमहरू हेर्नुहोस् त, यहाँबाट बढ्दै बढ्दै जाँदाखेरि भोल्युम हाई थियो भने यहाँ ठ्याक्कै माथि रेजिस्टेन्समा पुगेपछि भोल्युम कति लो आएको छ भनेपछि यहाँनिर बायर्सहरू चाहिँ इन्ट्रेस्टेड छैन नै किन्नलाई भन्ने कुरा यहाँनिर तेल जनाएछ भने अब तपाईँले नेक्स्ट डेमा कसरी ट्रेड गर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले अर्को थ्री स्टार बनिसके पछाडि थ्री स्टार टप बनिसकेपछि तपाईँहरूले नेक्स्ट डेमा आफूसँग भएको सेयरहरू चाहिँ अर्को क्यान्डलमा तपाईँले एक्जिट गर्न सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ, सेल गरेर तपाईँले प्रफिट बुक गर्नु पनि सक्नुहुन्छ। र यदि विदेशी मार्केटमा तपाईँहरूले ट्रेड गर्नुहुन्छ भने सर्ट सेलिङको अप्सनहरू हुन्छ विदेशी मार्केटमा, तपाईँले त्यो रेड क्यान्डलमा अथवा थ्री स्टार डोजीको अर्को क्यान्डलमा तपाईँले इन्ट्री गरेर थ्री स्टारको टपको हाईलाई चाहिँ स्टप लस राखेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ है त।
कलरले म्याटर गर्छ कि गर्दैन?
कलरले म्याटर गर्दैन सर डोजी।
यो छोटो टाइम फ्रेम लामो टाइम फ्रेम जुनमा पनि लागु हुन्छ यो?
हजुर, जुनमा पनि लागु हुन्छ। तपाईँले यो जतिसुकै क्यान्डल स्टिक पढ्नु भएको छ यो भनेको जुनमा पनि लागु हुन्छ, तर तपाईँले ट्रेड गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले कन्फर्मेसन लिनुपर्ने हुन्छ है त। हरेक यो क्यान्डल स्टिकको कन्फर्मेसन चाहिँ फरक फरक हुन आउँछ। तपाईँले त त्यो पढ्नु नै भएको होला। ह्यामरको कन्फर्मेसन अर्कै हुन्छ, मर्निङ स्टारहरू कन्फर्मेसन अर्कै हुन्छ भने ट्री स्टार डोजीको कन्फर्मेसन पनि अर्कै अर्कै हुन्छ, फरक फरक हुन्छ है।
सर, एउटा भोल्युमको लागि एउटा कन्फ्युजन थियो सर।
भोल्युम?
सर, कम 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 भोल्युम आएमा त्यो कसरी थाहा लगाउने कि बायर्स कमजोर छन् कि सेलर्स कमजोर छ, त्यसमा इन्ट्रेस्टेड छैन भनेर?
यहाँनिर हेर्नुहोस् न, तपाईँले यो मार्केट प्राइस माथि लाँदाखेरि कति भोल्युम आएको छ हेर्नुहोस् त है।
ठिक छ।
होइन, तपाईँले यहाँनिर अब यो भोल्युममा मुभिङ एभरेज तपाईँले यहाँ भोल्युम लाग्नुभयो, यहाँतिर आउँछ, तपाईँको भोल्युम एकदम हाई आएको छ है।
हजुर सर।
ल माथि टप लाग्दाखेरि अझ भोल्युम हाई आउनुपर्ने हो नि त।
हजुर सर।
यसो यो बढेको अनुसार त यसो भोल्युम यसरी गएको त एकदम यसरी गएको राम्रो।
त्यहाँ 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 होइन, त्यहाँ त्यस्तो पनि हुनसक्छ नि, प्राइस बढी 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 बढिरहेको छ त, त्यसमा सेलर्सहरू अहिले कमजोर हुन्छ कि बेच्न चाहँदैन, त्यसमा सेलरहरू प्राइस ग्रो हुन्छ भनेर त्यस्तो पनि हुन सक्छ सर।
अनि त तपाईँको त्यो त सपोर्टमा हुन्छ नि त, सेलरहरू कहाँनिर प्राइस कहाँनिर बनाएको छ त भन्ने कुरा आयो नि यहाँनिर। सपोर्टमा बनेको भए तपाईँहरूको सेलरहरूले बेच्न चाहेनन् भन्ने कुरा भयो, तर यहाँनिर रेजिस्टेन्स लेभलमा बनेको हुनाले बायर्सहरूले किन्न चाहेनन् भन्ने कुरा भयो कि, किनकि माथि माथि प्राइस गरेपछि अझ माथि लानुपर्ने हुन्छ नि त।
रेजिस्टेन्समा। ए ए
किन बायर्सहरूले किने पो माथि प्राइस जान्छ त, उनीहरूले किनेन नै भनेर प्राइस त जाँदैन।
हजुर सर। ए
त्यही भएर यहाँनिर बायर्सहरू इन्ट्रेस्टेड छैन भने पछाडि त यहाँनिर सेलरहरूले त एकदम हाबी हुने भयो नि।
ए ए, त्यस्तो त हो सर, मलाई यही कन्फ्युजन थियो कि जस्तै एनएफएसमा थियो, अब लो भोल्युम आउँदाखेरि त्यसमा त्यो पनि बुझ्न सकिन्छ, त्यो बायस इन्ट्रेस्ट छैन भने त्यसमा, होइन?
हजुर हजुर, अबदेखि तपाईँहरूले कहाँनिर प्राइस बनेको छ त त्यो चाहिँ एकदम याद गर्नुहोस् है त।
ए ए हस्, हुन्छ।
अक्सर नेपाली मार्केटहरूमा हाई भोल्युम त आउँछ, हाई भोल्युम आए पनि तपाईँहरूको पछि हेर्न सक्नुहुन्छ यो रेड क्यान्डलहरूतिर चाहिँ तपाईँको हाई भोल्युम आएको हुन्छ है।
हजुर सर।
ओके, अनि यो माथि अब त लो भोल्युम आउनु भनेको यो बायर्सहरू चाहिँ इन्ट्रेस्टेड नहुनु भन्ने कुरा बुझिन्छ तपाईँ रेजिस्टेन्स एरियातिर चाहिँ। तपाईँ यो पहिले यहाँ यो टप लाग्दा, तर यो टप लाग्दा हेर्नुहोस् यहाँनिर लो भोल्युम छ, फेरि माथि जाँदाखेरि पनि यहाँनिर लो भोल्युम छ। अर्को ट्री स्टार बटमको कन्फर्म ट्रेड कसरी गर्ने त भने ट्री स्टार डोजी यहाँनिर बन्यो। पहिला सुरुमा के कन्फर्म गर्नु पऱ्यो त भन्दाखेरि ट्रेन्ड कता गइरहेछ त, सेयरको भाउ घट्दैछ कि बढ्दै गइरहेको छ त्यो कन्फर्मेसन गर्नु पऱ्यो। यहाँ सेयरको भाउ घट्दै गइरहेको छ। त्यस पछाडि दोस्रो भनेको कहाँनिर बनेको छ ट्री स्टार डोजी, त्यसपछि यो सपोर्ट लेभलमा बनेको छ भने दोस्रो कन्फर्मेसन भयो। र अर्को भोल्युम भयो।
त्यहाँ त डोजी छैन त होइन र सर?
अनि त मैले भनिनँ कि तपाईँ ठ्याक्कै एक्ज्याक्ट नै त आउँदैन, तपाईँले थोरै थोरै के कुरा गरेर चाहिँ तपाईँले त्यो कन्सिडर गर्नु सक्नुहुन्छ है त।
होइन, भन्नाले मेरो क्वेसन चाहिँ होइन, डोजी नभएर इन्भर्टर ह्यामर सुटिङ स्टार त्यो अरू अरू प्याटर्न बने पनि हुन्छ।
एक्ज्याक्टै त बन्दैन होइन, किनकि यो एकदमै रेयर त्यो। अनि त्यसमा फेरि अब यस्तो उस भयो नि त, यो बडी एकदमै सानो हुनु पऱ्यो, तपाईँको यो ठुल्ठुलो बडी भयो भने चाहिँ भएन है। तपाईँको यो अलिकति जुम गरेर लिएर आएको चार्ट हो, त्यही भएर यसमा अलिकति ठुलो देखियो है।
ए हजुर, हस् हस्।
खासमा यस्तो ऊ यस्तो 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 थियो होइन, तपाईँले अलिकति जुम गरेको चार्ट भएर चाहिँ अलिक ठुलो देखियो हो।
हजुर सर, यो क्यान्डल पनि 6-7वटा पनि हुन्छ कि यो तिनवटा मात्रै या चारवटा मात्रै हुन्छ?
अनि यहाँनिर होइन होइन सर, ट्री स्टार भन्दाखेरि तिनवटा मात्रै, ठ्याक्क तिनवटा, यसरी तिनवटा तिनवटा पनि अब यो चाहिँ मिलेन फेरि, यो तिनवटा मिलेन, किन भन्दाखेरि एउटा सपोर्टमा भएको भन्दाखेरि एउटा चाहिँ तल हुनुपर्छ, सेकेन्ड क्यान्डल तल हुनुपर्छ यसरी।
ए यो
यो तिनवटामा सेकेन्ड क्यान्डल माथि छ, यो मिलेन। ठ्याक्क यो चाहिँ रेजिस्टेन्समा यो बनेको भए चाहिँ मिल्थ्यो, फेरि यो रेजिस्टेन्समा चाहिँ यो फेरि ट्री स्टार डोजी हुन्छ, बुझ्नुभयो?
हजुर, नत्र यो भेरिएन्टमा यस्तो यो तिनवटा नभइकन 6-7वटा भएको पनि प्रायः रहेछ कि, अनि मैले त्यो भएर सोधेको सर।
भन्दा हामीले यो पढि त्यो त हुँदैन, तिनवटा नै हो, एक्ज्याक्ट तिनवटा नै हो।
यसमा एक्ज्याक्ट तिनटै हुनुपर्छ?
हामीले पढिरहेको छ नि ट्री स्टार नै, ट्री भनेको तिनवटा स्टार भयो कि।
हजुर हजुर हजुर।
हजुर। अनि त्यो पढाउन त अब धेरै कुराहरू त्यो धेरै खोजिन थाल्यो, धेरै कुराहरू हेऱ्यो भने त कन्फ्युज भइन्छ नि होइन।
हस् हुन्छ।
तपाईँले हामीले एकचोटि बुकलाई पनि एकचोटि बुक सँगसँगै जानुहोस् होइन, तपाईँले बुक झन् अझै प्रष्टसँग बुझ्नुहुन्छ है। र अलि मैले अघि कहाँ पुगेको थिएँ म, अघि यहाँनिर भनेको थिएँ भोल्युम, यहाँनिर यो ग्रिन क्यान्डलमा भोल्युम, यो बाइङ भोल्युम हो। तल लो भोल्युम थियो भने यहाँनिर अब सेलरहरू इन्ट्रेस्टेड छैन भन्ने भयो, र यहाँनिर एकदम ग्रिन क्यान्डलमा भोल्युम आयो भने यो चाहिँ बाइङ भोल्युम भयो कि। र अब नेप्सेमा तपाईँहरूले नेप्सेमा ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले ट्री स्टार डोजी बनिसके पछाडि इन्ट्री गर्न सक्नुभयो। अथवा म कन्फर्मेसन लिएर गर्छु भनेपछि तपाईँले अर्को यो क्यान्डल यहाँनिर पनि बाई गर्न सक्नुहुन्छ है। र स्टप लस चाहिँ तपाईँको थ्री स्टार बटमको लोलाई राखेर तपाईँले ट्रेड गर्नुपर्छ। स्टप लस चाहिँ तपाईँले एकदमै ध्यान दिएर राख्ने गर्नुहोस् होइन। आफूलाई कसरी पाइक पर्छ, रिस्क म्यानेजमेन्टहरूको कुराहरू आउँछ, तपाईँले रिस्क कतिको म्यानेज गर्न सक्नुहुन्छ त्यो अनुसारले पनि स्टप लस राख्ने गर्नुहोस् है। ठ्याक्कै यो डोजीको तल राख्नुपर्छ भन्ने छैन।
सर, यो 3 दिनमा पोर्टफोलियोमा आउँछ होइन सर? 3 दिनमा पोर्टफोलियोमा आउन्जेल त्यो स्टप लस हिट भएर पनि तलै गइसक्छ, त्यो अवस्थामा के भने बेचिदिइहाल्ने?
त्यो अवस्थामा अब तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँले अब कसरी रिस्कलाई कसरी राख्नु भएको छ होइन, तपाईँको पोजिसन क्यापिटलको पोजिसन कति छ त्यो हेरेर पनि हुन्छ होइन। तपाईँ धेरै रिस्क लिन सक्दिनँ भने तपाईँको अब निस्किनु पनि सक्नुहुन्छ है त। स्टप लस हिट भयो भने तपाईँहरू आउट पनि हुन सक्नुहुन्छ। त्यो आफ्नो उसको कुरा आउँछ होइन, रिस्क म्यानेजमेन्टको कुराहरू आउँछ।
कहिलेकाहीँ त्यो 3 दिनमा पोर्टफोलियोमा आउन्जेल त्यो तलै गइसकेको हुन्छ, के गरौँ के गरौँ हुन्छ त्यतिखेर।
अनि तपाईँ अब फेरि एकदमै आफ्नो उसको साइकोलोजीको कुराहरू आउँछ, तपाईँहरू रिस्क लिन चाहनुहुन्न भने चाहिँ तपाईँले निस्किँदै जब स्टप लस हिट भइसके पछाडि आउट हो, अरू कुरा तपाईँले सोच्ने नै होइन। अब तपाईँले अब एउटा टार्गेट सेट गर्ने, ट्रेड लिँदाखेरि एउटा टार्गेट सेट गर्ने र यो अर्को भनेको स्टप लस सेट गर्ने। कि त म यहाँ टार्गेट हिट भएपछि सेल गर्छु, कि त मेरो स्टप लस हिट भएपछि म सेल गर्छु होइन। दुईवटा कन्डिसनमा मात्रै म सेल गर्छु भन्दाखेरि तपाईँले टार्गेट हिट भयो भने सेल गर्ने, स्टप लस हिट भयो भने पनि सेल गर्ने। तपाईँ त्यसो गर्नुभयो भने मात्रै मार्केटमा टिक्न सक्नुहुन्छ है। सो अरू इक्जाम्पल हेरौँ। टी स्टार यहाँनिर तपाईँको यो नेप्सेमा नभएर एउटा एमाजोनको छ। एमाजोन भन्नाले तपाईँहरूको एउटा अब अमेरिका मार्केटको भयो, युएसए मार्केटको लिएको छ मैले। एमाजोनमा चाहिँ यहाँ टी स्टार टप बनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, ठ्याक्कै रेजिस्टेन्समा छ। हामीले अलिक के के कुरा कन्फर्मेसन लिने भन्दाखेरि चाहिँ तपाईँको एउटा ट्रेन्ड कन्फर्मेसन ट्रेन्ड एउटा भयो, त्यसपछि रेजिस्टेन्स भयो र अर्को भोल्युम भयो। भोल्युम हेर्नुहोस् न, थ्री स्टार डोजीमा भोल्युम घट्दै घट्दै गइरहेको छ भनेपछि यहाँनिर बायर्सहरू इन्ट्रेस्ट छैनन् भन्ने कुरा भयो है। अब नेप्सेमा भएको भए तपाईँले यहाँनिर एक्जिट गर्नुपर्ने हुन्थ्यो र यदि विदेशी मार्केटमा तपाईँले यहाँनिर इन्ट्री गरेर यसको थ्री स्टारको माथिको हाईलाई चाहिँ तपाईँले स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। त्यस पछाडि हेर्नुहोस् त सेयरको भाउ अघि भोल्युमलाई कसरी कन्फर्मेसन लिने भन्नुभयो भने यहाँनिर हेर्नुहोस् त भोल्युम कति लो भोल्युम छ नि, यहाँ झर्दा हेर्नुहोस् त भोल्युम कति हाई आएको छ। र अर्को छ एमकेएचसी, यो चाहिँ नेपाली स्टककै हो। ट्रेन्ड भयो, डाउन ट्रेन्डमा गइरहेको छ र अर्को थ्री स्टार बटम बन्यो, तिनवटा डोजी क्यान्डल बन्यो है। अब नेपाली मार्केटमा तपाईँले यहाँनिर मैले अघि नै भनिसकेँ, नेपाली मार्केटमा तपाईँहरूले थ्री स्टार बनिसकेपछि अर्को क्यान्डलमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडि थ्री स्टारको लोलाई चाहिँ तपाईँले स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ है। स्टप लस राख्नुभयो, अब कता जान्छ त मार्केट भन्दाखेरि ठ्याक्कै मार्केट चाहिँ अप ट्रेन्डमा गएको छ। र यहाँनिर तपाईँले भोल्युम मैले कन्फर्मेसन लिइसके पछाडि अर्को क्यान्डल बनिसके पछाडि मात्रै ट्रेड गर्छु पनि भन्न सक्नुभयो। अनि यहाँ ग्रिन क्यान्डलमा भोल्युम पनि आइआएको छ, हेर्न सक्नुहुन्छ। र अर्को मैले सपोर्टको काम पनि गर्छ है भनेको थिएँ नि, थ्री स्टारमा ठ्याक्कै यहाँ आएपछि फेरि मार्केटले यहाँ रिटेस्ट गरेर गएको छ। तपाईँले अब यहाँनिर यही क्यान्डलमा ट्रेड लिनुभएको भए तपाईँको स्टप लस यहाँ हुन्छ, तपाईँको स्टप लस हिट भएको छैन अझै पनि, भनेपछि तपाईँको एकदम यहाँनिर प्रफिटेबल ट्रेड हुन आउँछ। के अब केही एक्सर्साइज गरौँ है। Okay, what type of candle is formed in a three star doji? Three star डोजीमा चाहिँ कस्तो कस्तो क्यान्डल बन्छ त? माइक खोलेर एन्सर दिन सक्नुहुन्छ है।
अप्सन हुन्न सर।
हजुर, सरी,
Doji candle.
Doji बन्थ्यो भने।
Doji candle sir.
अनि where is the bullish three star doji most likely to have? Bullish three star doji कहाँ बन्छ त? बुलिस
Up and down trend.
Bottom.
C. At the bottom of the downtrend.
बटममा बन्छ है बुलिस चाहिँ। बेरिस चाहिँ टपमा बन्छ भने बुलिस बटममा गर्ने गर्छ। यो बुलिस र बेरिसमा तपाईँहरू कन्फ्युज नहुनुहोस्। बुलिस भनेको तल झरेको सेयरलाई चाहिँ रिभर्सल गरेर माथि लाने, बेरिस भनेको चाहिँ माथि गइरहेको सेयरलाई चाहिँ रिभर्सल गरेर तल झार्ने भयो। Okay, which emotional journey best describe the bullish three star doji? Bullish three star डोजीले चाहिँ कस्तो कुन चाहिँ इमोसनलाई चाहिँ बढी डिस्क्राइब गर्छ? इमोसन कस्तो हुन्छ त यहाँ?
ओके, एकदम सही एन्सर भन्नुभएको छ। एकदम फियर हुन्छ। त्यसै सेयरको भाउ झर्दै गएको बेला डर डर हुन्छ, त्यस पछाडि डोजी क्यान्डल भन्छ, इन्डिसिजन क्यान्डल, अनसर्टेन मार्केट कता जाने हो, तल जाने हो कि माथि जाने हो, एउटा अनसर्टेनिटी हुन्छ र अर्को चाहिँ माथि अर्को एउटा ग्रिन डोजी क्यान्डल भन्ने पछाडि चाहिँ कन्फिडेन्स आउँछ है त। अरे थ्री स्टार डोजी चाहिँ कति रेयर छ त? Very common,
Extremely rare, C number.
Extremely rare छ है यो।
C.
Nepali market भनेको एकदम भोलाटाइल मार्केट भयो होइन, त्यही भएर एकदमै एक्सट्रिमली रेयर हुन्छ यो चाहिँ। तब किनभने हामीले अब तपाईँले पहिला एक्जाम्पल देखाउँदा पनि पहिलाको क्यान्डलस्टिकमा एकदमै धेरै धेरै एक्जाम्पल तपाईँहरूलाई देखाइदिएको थियौँ भने अहिले चाहिँ यो थ्री स्टार डोजीको खासै क्यान्डलस्टिक नभइदिएको भएर तपाईँले कम कम एक्जाम्पल पाउनुभयो। यदि भोलिको दिनमा तपाईँले कतै भेट्नुभयो भने चाहिँ तपाईँले त्यसमा आफ्नो ट्रेड सेटअप लिएर ट्रेड गर्न सक्नुहुन्छ है त। Okay, what kind of confidence is best after spotting a bullish three star doji? Bullish three star doji चाहिँ तपाईँले भेट्नुभयो अरे कुनै पनि चार्टमा, अब के के कुरा कन्फर्मेसन लिनु त्यसमा?
सी।
एकदम राम्रो कुरा भन्नु एन्सर है त। सी चाहिँ थर्ड क्यान्डलको माथि चाहिँ अर्को एउटा ग्रिन क्यान्डल क्लोज हुनु पर्यो। ओके, हजुरले कति बुझ्नुभयो बुझ्नु भएन, नबुझेको कुरा केही छ भने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ है।